समय 3 मिनेट। त्यसपछि मान्य सदस्य राजेन्द्र बजगाई।
सम्मानीय सभामुख महोदय, काठमाडौँको सुकुम्बासी बस्तीमा खानेपानी छैन। म सरकारसँग सोध्न चाहन्छु, सुकुम्बासी बस्तीमा खानेपानी किन रोक्नुभयो? खानेपानी त दुश्मनलाई पनि रोक्दैन। तपाईँले आफ्नै देशको नागरिकलाई खानेपानी रोकेको सुन्दा साथै दुःख लागेको छ। खानेपानी त मौलिक हक हो, संवैधानिक हक हो। के सुकुम्बासीले लागू हुँदैन? सुकुम्बासीको भोट लिने, सुकुम्बासीको श्रम पनि लिने, सुकुम्बासीको कर पनि लिने, तर ती सुकुम्बासीले खानेपानी नपाउने, योभन्दा विडम्बना के हुन्छ? यो सामान्य अपराध होइन। सरकारले मानवता विरोधी अपराध गरेको आभास हुन्छ। सभामुखज्यू, म भन्न चाहन्छु सम्मानीय सभामुखज्यू मार्फत, अहिलेको 21औं शताब्दीमा शुद्ध खानेपानीबाट वञ्चित गर्नु कुनै पनि बहानामा उचित छैन। यसमा सम्मानीय सभामुखजीको रुलिङ होस्, सरकारले तुरुन्त खानेपानीको व्यवस्था गरोस्। हामी हेरिरहेछौँ उज्यालो नेपाल भन्ने सुन्छौँ, तर यही काठमाडौँको सुकुम्बासी उज्यालोको अवसरबाट वञ्चित छ, बिजुली बत्ती पुगेको छैन। योभन्दा दुःखदायी कुरा के हुन्छ? अमानवीय कुरा के हुन्छ? मानवता के मरेकै हो? होइन भने सुकुम्बासी बस्ती त हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्, नेपाली नागरिक नै हुन्। के त्यो नेपाली नागरिकलाई यी सुविधाबाट वञ्चित गर्ने? यदि साँच्चीकै यो सुविधा दिन सकिन्न भने त्यसबाट कर किन लिनुहुन्छ? करको दायराबाट पनि बाहिर गरिदिनु पर्यो नि। कर लिने तर त्यसले सुविधा नदिने, यो विडम्बनाको कुरा हो। म फेरि आग्रह गर्न चाहे, जे पनि राज्यको सुविधा हो सुकुम्बासीले पनि पाउनुपर्छ। तिनी नेपाली नागरिक हो, त्यसले पनि नेपाली संविधानको त्यत्तिकै हक राख्छ भन्ने मैले आग्रह गर्न चाहे। अर्को, उडिसामा मृत्यु भएको वीरगञ्ज निवासी कृषा शाहप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, पीडित परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र त्यो घटना कसरी भएको हो, त्यसको छानबिन कहाँ पुग्यो, के के हुँदैछ, यो विषयमा सदनमा जानकारी होस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। गत असाढको 28 गते चितवनको भरतपुरमा पहिरोमा परेर दुईटा बस, काठमाडौँबाट गौर गइरहेको बस र वीरगञ्जबाट काठमाडौँ आइरहेको बस बेपत्ता भएको घटनामा मृत्यु भएका र बेपत्ता भएको परिवारले कैयौँ परिवारहरूले अझ पनि राहत पाएका छैनन् र खास गरेर मृत्यु दर्ता प्रमाणपत्रको अभावमा बिमाका रकमहरू पाउन सकेका छैनन् र त्यसमा पनि इन्डियन नागरिकहरू जसले मृत्युको प्रमाणपत्रको लागि विभिन्न निकाय दौड्दै हिँडिरहेका छन्। एउटा मानवताको नाताले पनि नेपाल सरकारले यसमा संवेदनशीलता देखाओस्। हामी सुनेका छौँ मधेस सरकारले राहत दिँदा इन्डियनलाई काटेर राहत दिएको सुन्दा पनि नमजा लागेको मैले व्यक्त गर्न चाहन्छु। यस्ता विभेदहरू कुनै पनि पीडितप्रति गर्न उचित छैन र त्यसका पीडितहरूले छिटै न्याय पाओस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।